नेकपा एमालेका नेता एवं कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर चढेको गाडीले बालिकालाई ठक्कर दिएको छ। शनिबार बिहान मन्त्री मगर गोदावरीमा जारी एमालेको विधान अधिवेशनका लागि त्यसतर्फ जाने क्रममा ललितपुरको हरिसिद्धिमा दुर्घटना भएको हो। बिहान 7 बजेतिर मगरको गाडीले 11 वर्षीय बालिका उषा सुनारलाई ठक्कर दिएको थियो। गाडीले बालिकालाई ठक्कर दिएपछि स्थानीयवासीले केही समय सडक अवरुद्ध गरेका थिए। स्थानीयका अनुसार बालिकालाई ठक्कर दिएर मन्त्री चढेको गाडी नरोकी सरसर हिँडेको थियो। बालिकाको सम्पूर्ण उपचार खर्च पार्टीले बेहोर्ने गरी उपचारका लागि अस्पताल पठाएको एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले महाधिवेशनमै जानकारी गराएका थिए। दुर्घटना भएपछि स्थानीयले सडक अवरुद्ध गरेपछि उनले महाधिवेशन भाँड्ने गरी कसैले राजनीति गर्न खोजेको आरोप समेत लगाएका छन्। राणाको गाडीले बालिकालाई ठक्कर दिएपछि एमाले विधान महाधिवेशन समेत केही ढिला सुरु भएको थियो। बालिकाको परिवार डेरा गरी बस्दै आएको छ। उनकी आमा वैदेशिक रोजगारमा छिन्।